नमस्कार, नमस्कार, नमस्कार मेरा प्रिय दर्शकहरू, श्रोताहरू। वास्तवमा म आज एउटा टपिक्स लिएर आएको छु जसको शीर्षक छ अल्छी। अल्छी, अल्छि र अल्छि। म अलि बढी नै अल्छी छु। दिगदारीपन मेरो प्राय पर्याय नै बनेको हुनसक्छ। मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ कि म जस्तो अल्छी अरू कोही छैन। अल्छी अर्थात् आलस्य लाग्यो भने तपाईँ अक्सर के गर्नुहुन्छ? कुनै गीत सुन्नुहुन्छ, मोबाइल चलाउन थाल्नुहुन्छ, यसै पल्टिनुहुन्छ, यसै बस्नुहुन्छ, यसै सुत्नुहुन्छ, कतै घुम्नको लागि निस्किनुहुन्छ, टहलिनुहुन्छ, स्वीकार्नुहुन्छ कि अझ दिगदार मान्नुहुन्छ, कि त्यसलाई तुरुन्तै केही न केही गरेर भगाइ नै हाल्नुहुन्छ, कि अल्छीमै केही बेर रहिराख्नुहुन्छ, अथवा प्रेरणादायी भिडियो, पुस्तक या सकारात्मक सोच बनाउन थाल्नुहुन्छ कि के गर्न थाल्नुहुन्छ? एउटा अचम्मको प्यासन हुन्छ मान्छेमा, गजबको बानी हुन्छ। रुचिको काम गरिरहेको छ भने वास्तवमै उसलाई अल्छी हुन्न। त्यति मात्र होइन, भोक पनि हुन्न, निन्द्रा पनि हुन्न, यदि मन परेको काम गरेको छ भने। किन होला थाहा छ तपाईँलाई? अर्थात् मैले भन्न खोजेको, जब अल्छी लाग्छ भने हामीले रुचिको काम सुरु गर्नुपर्छ या अगाडिदेखि नै हामीले रुचिका कामहरू गरि नै रहनुपर्छ अथवा अल्छी लाग्न दिनुपर्छ। लाग्दै जान्छ। यो शरीर विज्ञानको कारण आएको हुनसक्छ, कुनै हर्मोनल चेन्जेसहरूले त्यस्तो ल्याएको हुनसक्छ, अथवा केही डिफिसियन्सीहरूको कारण पनि त्यो हुनसक्छ। त्यस्तो भएमा हामीले चिन्ता गर्नु पर्दैन। त्यो चिन्ता लियौँ भने वास्तवमा त्यो व्यर्थ हुन्छ। मैले अघि सुरुमै भनेको थिएँ कि म बढी नै अल्छी छु र मेरा केही यसमा अभ्यासहरू पनि छन्। लामो लामो श्वास प्रश्वास गर्ने, सकारात्मक सोच राख्ने, के कारण अल्छी आइरहेछ पहिचान गर्ने। यस्तै अर्को एउटा रहस्य छ कि कामको समय प्राय अल्छी हुन्न, अल्छी फुर्सदमा हुन्छ। बुझ्नुभयो? मलाई बढी फुर्सद भएर यस्तो हुनसक्छ। कामको समय प्राय अल्छी हुँदैन, अल्छी प्राय फुर्सदमा हुन्छ। त्यसैले हामी प्राय आफूलाई अल्छीबाट टाढा राख्ने हो भने काममै सधैँ बिजी राख्नुपर्छ। त्यति मात्र होइन, मनपर्ने गीत, सङ्गीत, साहित्य, कला, दर्शन आदिले तपाईँ हाम्रो अल्छी भगाइदिन्छ। अझ एउटा बडो गजबको समाधान छ अल्छीको, मौलिक समाधान। यो अभ्यास सहजै गर्न सकिन्छ। जब अल्छी लाग्छ, बसेर वा सुनेर नै पनि ध्यानलाई श्वासमा केन्द्रित गर्ने, भएको हेर्ने, गएको हेर्ने, आएको हेर्ने, यो सबै सहजै प्राप्त हुन्छ। अल्छी त्यसपछि भाग्छ। अथवा 20-30 चोटि लामो लामो श्वास लिने छोड्ने गरियो भने पनि मस्तिष्कमा अक्सिजनको सप्लाई राम्रो भएर अल्छी गायब हुन्छ। अर्थात् आँखा चिम्मा गर्ने र दिमागमा केन्द्रित गर्ने गर्दा पनि यसपालि अल्छी भाग्छ भन्ने मेरो भनाइ या केही अभ्यासहरू छन्।
पढेर खालि केटाको लागि बस्छ, गहिरो श्वास लिनुहोस्।
तर सबभन्दा मुख्य कुरा के भने त्यो जसरी आयो त्यसरी नै जान्छ, खालि केही समय लाग्ने हो। त्यसैले धैर्यता यसको प्रमुख उपाय हो। धैर्य बनाऊ, अर्थात् 2-4 मिनट हृदयको ढुकढुकीलाई सुन्यो भने, अन्तरात्माको आवाजलाई बुझ्यो भने, मन, शरीर र दिमागको सन्तुलन कायम भयो भने अल्छी भागेर जान्छ। यो हुन सक्छ। कतिपय अभ्यासहरू गर्न पनि बाँकी छ, यी अध्ययनबाट आएका पनि हुन सक्छन्। सुन्नुहोस् न, दिगदारी हुने भनेको मान्दा हुने त हो, नमान्दा हुँदैन। अल्छी आउँछ जान्छ, बस त्यो अल्छीलाई निष्पक्ष ढङ्गले हेर्दा पुग्छ। जसरी आउँछ त्यो त्यसरी नै जान्छ। त्यो हामीले न ल्याएको हो न हामीले गर्दा जाने हो, त्यो त आफै आउँछ र आफै जान्छ। त्यसो भए किन यसलाई समस्या मान्ने? यो त कुनै समस्यै भएन नि, होइन र? अर्थात् तपाईँले पनि अल्छी लाग्दा के कस्ता अभ्यासहरू गर्ने गर्नुभएको छ, यसो साझा गरौँ न, हुँदैन? यति भन्दै आजलाई म यहीँ बिट मार्छु। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ। हवस् त, धन्यवाद।